आफै आएको होइन नि, युएसलाई त नेपालका नेताहरूले बोलाएको नि।
त्यही त भनेको नि त, बेचेको जस्तो भयो।
मान्छेहरू नेपालदेखि बाहिर किन कमाउन जान्छ? किनकि नेपालमा त्यस्तो छैन होइन। नेपालको मिनिमम स्यालेरीहरू जम्मै नेताहरूले
यता बस्नु भाउ।
त्यही भएर हो के
भनार्थ नेपालका नेताहरूले सबै देश बर्बाद पारे।
हो भने नेपाल नेताहरूले गर्दा हो के देश यस्तो भएको क्या। नभए अहिले हाम्रो देश कति डेभलप भइसकेको हुन्थ्यो कि।
जुन नेपालको जनताले देखिरहेछ नि, त्यसको पनि एउटा सीमा हुन्छ।
हजुर,
त्यो सीमा कसरी कतिखेर कुन ठाउँमा र कुन बेला नाङ्गिन्छ नि, त्यो भन्न सकिँदैन। अब युवाको जरुरी पर्यो। विचार कसलाई देखाउने? विचार राम त होइन, हनुमान त होइन, म दिल चिरेर देखाउँछु। विचार कसलाई देखाउने? कहाँ लड्ने, कति लड्ने?
जनतालाई देखाउने।
बानेश्वरमा लड्ने हो कि घन्टाघरमा लड्ने हो त कहाँ जनता छ कहाँ?
हामी खालि नेतालाई दोष दिएर हुँदैन, हामी चाहिँ नि हामी जनतामा पनि केही दोष छ। हामी चाहिँ नि त्यही नेताको पछि लागेर फेरि भोट त्यसैलाई दिन्छौँ। आउने 4 महिनापछि निर्वाचन छ।
हजुर
आज धरानमा आज हेर्नुहोस्, आज हाम्रो धरानमा हेर्नुहोस्, स्वतन्त्र मान्छेले मेयर जितेको छ। आज काठमाडौँमा हेर्नुहोस्, बालेन शाहले मेयर जितेको छ।
हजुर,
आज मान्छेले अब चेन्ज खोजिसकेका छन्। कमसेकम देश हस्तान्तरण गरिदिँदाखेरि युवाले आफ्नो सोचले काम गर्छ, आफ्नो ढङ्गले काम गर्छ। काठमाडौँको एउटा कुरा गरौँ, त्यहाँ बालेन शाहजी जित्नु भएको छ, ठिक छ, स्वतन्त्र उम्मेदवार राम्रो उम्मेदवार आउनुभएको छ, केही गर्न सक्ने आँट लिएर आउनुभएको छ, गर्नु पनि भइराखेको छ। हेरौँ कहाँसम्म सक्षम हुनु।
हाम्रो देशलाई आराम छ कि छैन?
छैन।
शुभ नाम यहाँको?
मेरो नाम जयप्रकाश शाह,
जयप्रकाश शाह। वीरगन्जवासी नै हुनुहुन्छ पुरानैदेखि, पहिलेदेखि
वीरगन्जवासी नै हो म, वीरगन्जमै जन्म भएको, वीरगन्जमै हुर्केको।
हुर्किनु भएको। तपाईँ त आराम हुनुहुन्छ, हाम्रो देशलाई आराम छ कि छैन?
छैन, देशलाई आराम छैन, छैन।
देशलाई आराम छैन? अचम्म भन्नु त एकैचोटि देशलाई आराम छैन भन्नु।
अब यस्तै हो, देशको राजनीतिक उततपुतत त्यस्तै छ र पुरा विश्व नै अहिले बन्दीको चपेटामा छ।
हजुर,
यस्तो बेलामा हाम्रो देश त्यसबाट पनि अछुतो छैन भने देश आराम हुन्छ कसरी?
तर नेताहरूले त शिक्षा स्वास्थ्य फ्री गराउँछु, जनतालाई सुख दिन्छु, देशको स्वाभिमान बचाउँछु, विश्वमा नेपालको नाम उच्च राख्छु भन्थे, कहाँ पुऱ्याए?
यिनीहरू खालि आफ्नो कुर्सीको लछाड पछाडमा लागेका छन्, देशमा केही हुनेवाला छैन। नेपाली जनताले आफै मरिमेटी खाएका छन्। हाम्रो देशको बिजुली हामीसँग नै यहाँ 15 रुपियाँ युनिटसम्म लुटेका छन् र विदेशको भारतमा निर्यात गरेर त्यही बिजुली यिनीहरूले 9 रुपियाँ 60 पैसामा बिक्री गरिराखेका छन्। अब यो देशको के कुरा गर्ने?
बिक्री गरिरहेका छन्, 38 रुपियाँमासम्म किनेका छन्।
त्यही हो होइन, त्यो 38 रुपियाँमा किन्नेलाई लोड सेडिङ बचाउनलाई गरेको हो। तर चाहिँ नि अब त्यसमा पनि धेरै चलखेलहरू छन्। अहिले पनि देशमा लाइनहरू टिप टिप गरिरहन्छ, पिटिक पिटिक गइरहन्छ, त्यही भएर त्यतातर्फ नजाउँ। अब हेरौँ कहाँ के हुन्छ। तर देश यो जबसम्म यहाँ राजनीतिक दलका जुन नेताहरू छन् खालि मतलब नातावाद र कृपावाद र फरियावादमा लागेका छन्,
ए, नातावाद, कृपावाद र फरियावाद।
फरियावादमा लागेका छन्, त्यही भएर देशको उँभो लाग्ने छैन।
नातावाद, कृपावाद र फरियावाद।
फरियावाद प्रश्न।
अनि दारू रक्सी
अब त्यो दारू रक्सी छ कि छैन त्यो तपाईँहरू जान्नुहोस्।
फरियावाद पनि भन्नु, त्यो त सँगसँगै त्यसमा।
होइन, फरियावाद मतलब जम्मैजना खालि आफ्नो छेउछाउका मान्छेलाई खालि त्यहाँ पार्टीका पोलिटिक्समा लगाएर राखेका छन्।
हजुर
आज हेर्नुहोस् देशमा के, आज चाहिँ नि हामी काठमाडौँको एउटा कुरा गरौँ, त्यहाँ बालेन शाहजी जित्नु भएको छ, ठिक छ, स्वतन्त्र उम्मेदवार राम्रो उम्मेदवार आउनुभएको छ, केही गर्न सक्ने आँट लिएर आउनुभएको छ, गर्नु पनि भइराखेको छ। हेरौँ कहाँसम्म सक्षम हुनुहुन्छ।
हजुर,
तर त्यही नै हेर्नुहोस्, तपाईँको प्रकाश मान्जीको बुढीलाई ल्याएर त्यहाँ मेयरको उम्मेदवार दियो, क्या त्यहाँ अरू कुनै कार्यक्रम?
ए त्यसलाई फरियावादको उदाहरण दिनुभयो तपाईँले।
त्यही हो, अरू के हो त? नातावाद, कृपावाद र फरियावादहरू देशमा छ के र?
वाह,
त्यही त छ, त्यही छ,
छैन। तर नेताहरूले त हिजोको दिनमा राजाको छोरा राजा हुने, फेरि छोराको छोरा राजा हुने भन्थे। यहाँ त नेताहरूले पनि त छोरीलाई मेयर बनाए, छोरालाई प्रधानमन्त्री बनाउन खोज्दैछन्, भाइलाई बनाउन खोज्दैछन्।
त्यही हो त, त्यही हो त्यो देश।
आखिर पुस्ता हस्तान्तरण त परिवारमै लगे नि उनीहरूले।
त्यही त भन्दैछु, यहाँ देशमा खालि हामी नागरिकलाई, हामी कार्यकर्तालाई, जनतालाई बेकुफ बनाएका छन्। आफूभित्र नै राजनीति गरेर सीमित राजनीतिको लागि, कुर्सीको लागि लछाड मछाड गरेर बसेका छन्।
यहाँले कुनै राजनीति गर्नुभएको छ कि छैन?
म यो वडाको वडाध्यक्ष पनि हो,
ओहो, यो वीरगञ्ज 6 नम्बर वडाको वडाध्यक्ष हो, महानगरपालिकाको वडाध्यक्ष।
वडाध्यक्ष वार्ड नम्बर 6 को।
नमस्कार गरेँ तपाईँलाई।
ल धन्यवाद छ।
तपाईँ यो वडाको अहिलेको तपाईँ प्रधानमन्त्री हो,
अब वडाको प्रधानमन्त्री होइन,
स्थानीय सरकार प्रमुख हो तपाईँ यहाँको वडाको।
म स्थानीय सरकारको प्रमुख हो, तर म चाहिँ यहाँ जनताको सेवक भएर बिच बाटोमा बसिरहेको छु। जनताको सेवक हो, म कुनै प्रमुख होइन।
अरू नेताहरू यसरी बस्ने हिम्मत गर्दैनन्, जनताले ठोक्छन् भनेर भागी हिँड्छन्।
अब त्यो उहाँहरूसँग गएर सोध्नुहोस्, म त भाइ बस त्यही हो।
तपाईँ चाहिँ जनताको पक्षमा काम गर्नु भएको छ, त्यो भएर जनतासँगै बसेर
त्यो कुराहरू यहाँ हाम्रा बिचमा जनताहरू छन्, उहाँहरूसँग सोध्नुहोस् मैले के कति काम गरेँ।
कुन पार्टीबाट जित्नुभयो यहाँले?
म लोसपाबाट, लोकतान्त्रिक समाजवादी पार्टीबाट
तपाईँको नेता पनि फेरि यो जुन तपाईँले जे जे आरोप लाउनु भएको छ त्यो आरोपबाट मुक्त छैनन् नि।
होइन, तर हाम्रो पार्टीका नेता मोहन ठाकुरजी हुनुहुन्छ, उहाँ एकदम स्वच्छ छविका मान्छे हुनुहुन्छ।
हजुर, कति वर्ष हुनुभयो उहाँ?
यो कुरा तपाईँहरू पनि, उहाँ मोटामोटी त्यही 70-75को आधारको हुनुहुन्छ होला,
निकै अशक्त भइसक्नुभयो नि।
अशक्त भइसक्नुभयो। तर उहाँ एउटा
काशी जाने बेलामा पार्टी अध्यक्ष भएर बस्नुपर्छ त?
अब के गर्ने त, गर्ने के त, देशमा त्यही त हो, गर्ने के अब हामी होइन त।
युवाहरूलाई मौका दिनु पर्यो नि। एउटा कुरो नि, त्याग तपस्या सब है ठिकै, बुढेसकाल भएपछि त तपाईँको आधा होस यता जान्छ, आधा होस उता जान्छ, देश बनाउने बुद्धि कहाँबाट आउँछ?
अब म तपाईँलाई बताइरहेको छु, यो चाहिँ नि जनताको काँधमा जाने कुरा हो।
हजुर,
जनता जागिसकेका छन्। वीरगन्ज महानगरपालिकाभित्रै हेर्नुहोस्, मतलब मेयर पनि 50 वर्ष एराउन्डको छ, वडा अध्यक्षहरू पनि मोटामोटी दुईजनालाई छोडेर बाँकी मतलब 32वटा वडा छ वीरगन्ज महानगरपालिकामा। 32वटा महानगरपालिकाको वडा अध्यक्षमा 30वटा भन्दा कम, 30वटा जति 50 वर्ष मुनिका वडा अध्यक्षहरू छन् अहिलेको स्थितिमा।
अहिले यो सकारात्मक कुरा हो। यो जितेका उम्मेदवारहरू पहिले हेरी अहिले इमान्दार छन्,
यो सकारात्मक मान्छेहरू अब चेन्ज, अहिले इमान्दारिता बढी छ अहिलेका उम्मेदवारहरू।
बढी छ। भनेपछि यसपालि नेपाली जनताले कम्तीमा जुनसुकै पार्टीबाट जितुन्, राम्रा मान्छेलाई जिताउने प्रयास गरे।
एकदम राम्रा मान्छेलाई जिताउने प्रयास गरे र गर्ने पनि छन् भन्ने विश्वास राखौँ हामी, बस त्यही हो।
नेपालका नेताहरूप्रति तपाईँको धारणा कस्तो छ?
अब नेताहरू के छ भन्दाखेरि जसरी आज युवाहरूको काँधमा यिनीहरू दिनै चाहँदैन, त्यही ओलीलाई प्रधानमन्त्री चाहिएको छ, त्यही शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहिएको छ, त्यही माधव नेपाल र प्रचण्डलाई प्रधानमन्त्री चाहिएको छ।
अनि
अब गगन थापा जस्तो मान्छेलाई यिनीहरू प्रधानमन्त्री दिँदैनन्, तपाईँको योगेश भट्टराई जस्ता मान्छेहरूलाई
तपाईँको बुझे अब होइन, यस्तो छ, उनीहरूको इमान्दारिताको कुरा पनि तपाईँसँग छुट्टै बसेर कुरा गरौँला। उनीहरू पनि अर्को भोलिको भविष्यको केपी ओली नै हुन्, ढुक्क हुनुहोस्, भन्नुभयो नि?
होइन। तर के छ भन्दाखेरि युवालाई कमसेकम देश हस्तान्तरण गरिदिँदाखेरि युवाले आफ्नो सोचले काम गर्छ, आफ्नो ढङ्गले काम गर्छ।
होइन होइन, हजुर। अब एमसिसी पास गर्ने गगन थापा तपाईँलाई मनपर्छ?
आज होइन एमसिसी पास गर्नुपर्ने, म बताइरहेको छु, एमसिसी गगन थापाले पास गरेको होइन, त्यो देशको बाध्यताले पास गर्न लगाइएको हो।
प्रमुख भूमिका खेलेका छन् उनले। देशलाई बाध्यतामा कसले पारेको?
अब देशलाई बाध्यतामा कसले होइन, अब
गगन थापा पनि हात छ। आफ्नो पार्टीले गरेको व्यथिति विसङ्गति विरुद्ध बोल्न सकेनन् भने तिनी राज्यको नेता होइनन्, अवसरवादी हुन् कोही पनि।
होइन, अब होइन त त्यो बेला जनता कहाँ थिए?
हो कि होइन? हो कि होइन? तपाईँहरू के भन्न चाहनुहुन्छ? हो, तपाईँ इमान्दार हुनुहुन्छ, इमान्दारितापूर्वक नै खबरदारी गर्नुहोस्, केही फरक पर्दैन।
होइन,
हामी हाम्रो कमाइ खान्छौँ नि, होइन?
हामी हाम्रो कमाइ खान्छौँ, छैन छैन दिँदैनौँ, छैनौँ।
हामी कसैको भ्रष्टाचार गरेर खाँदैनौँ नि, कसैलाई दुःख दिँदैनौँ नि, हामी चोरेर लुटेर खाँदैनौँ नि, भने हामी किन डराउने कोहीसँग?
हामी चाहिँ नि यहाँ देशभित्रकै राजनीति लथालिङ्ग छ। आज हामी बताइरहेकौँ, आज चाहिँ नि हामी चाहिँ नि आज नेपालमा 84,000 मेगावाट बत्तीको प्रोजेक्सन छ नेपालमा।
हजुर हजुर,
तर विगतको तपाईँको हामी चाहिँ नि हेर्दैछौँ, अहिले चाहिँ नि मुस्किलले अहिले तपाईँको चाहिँ नि 1700 मेगावाट मात्र बत्ती नेपालमा उत्पादन भइराखेको छ। यो कसको कमजोरी हो? यो हामीहरू र तपाईँको कमजोरी होइन, नेताहरूले देशलाई बर्बाद गरेका हुन्।
त्यसैले त भनेको यहाँ कोही दुधले धोएको छैन।
म बताइराखेको छु, अलिकति हामीमा पनि यो हामी जनतामा पनि कमजोरी छ। हामी खालि नेतालाई दोष दिएर हुँदैन, म जनताको कमजोरी पनि बताउँदैछु।
हो हो,
आज हामीले यहाँबाट 4वटा नदी नाला लगेर यदि कसैसँग सम्झौता गऱ्यौँ भने त्यहाँ नेपाली जनता बाटोमा उत्रिन्छन् र भन्छन् देश बेच्यो, नाला बेच्यो, नदी बेच्यो।
हजुर हजुर हजुर
तर हामीले त्यहीँबाट त्यही बिजुली उत्पादन गरेर हामी चाहिँ नि केही काम गर्न सक्छौँ। आज हेर्नुहोस् भुटान हेर्नुहोस्, छेउमा हाम्रो भुटान छ।
हजुर हजुर
भारतलाई उसले चाहिँ नि 1800 मेगावाट बत्ती बेचेर तपाईँको त्यही भुटानले $2500 पर क्यापिटा आम्दानी सुरु गरेको छ।
हजुर
तर हाम्रो नेपालको स्थिति हेर्नुहोस्, 1000 मेगावाट पर क्यापिटा मात्रै छ भने हामी कहाँ छौँ? त्यो कुरा हामी आफै आफै त्यसलाई हामी क्यालकुलेसन गरौँ, हामी हाम्रो देशलाई कहाँ पुर्याइसक्यौँ।
हजुर हजुर
यसमा हामी जनता पनि दोषी छौँ। हामी खालि नेतालाई दोष दिएर हुँदैन, हामी चाहिँ नि हामी जनतामा पनि केही दोष छ। हामी चाहिँ नि त्यही नेताको पछि लागेर फेरि भोट त्यसैलाई दिन्छौँ। आउने 4 महिनापछि निर्वाचन छ।
हजुर
आज धरानमा आज हेर्नुहोस्, आज हाम्रो धरानमा हेर्नुहोस्, स्वतन्त्र मान्छेले मेयर जितेको छ। आज काठमाडौँमा हेर्नुहोस्, बालेन शाहले मेयर जितेको छ।
हजुर।
आज मान्छेले अब चेन्ज खोजिसकेका छन्। आउने निर्वाचनमा हामीलाई विश्वास
तपाईँलाई कस्तो लागेको छ? तपाईँ एउटा पार्टीबाट चुनाव जित्नुभयो, त्यहाँ स्वतन्त्र एउटा इमान्दार व्यक्तिले चुनाव जितिराख्दा तपाईँ खुसी हुनुहुन्छ?
होइन, एकदम खुसी छु। अब जनताले चेन्ज खोजिराखेका छन्। अब जनताले कसैको झोरा ढोएर बस्नेवाला छैन।
तपाईँ पनि बोक्नुहुन्न।
अब जनताले अब काम नगर्ने मान्छेको झोरा मतलब कसैले बोक्दैन, काम नगर्ने मान्छेको झोरा कसैले बोक्दैन। यो कुरामा ढुक्क हुनुहोस् तपाईँहरू, जनता जागिसकेका छन्।
आउने आउने संसदीय चुनावबाट यो रिजल्ट अझ सशक्त रूपमा देखिन्छ।
मेरो विचारले आउने निर्वाचनमा कमसेकम पनि मिनिमम 10 जना स्वतन्त्र सांसदहरू जितेको हेर्न पाउनुहुनेछ भन्ने कुराकानी हामी हेर्दै जाउँ। जनताले चेन्ज खोजिसकेका छन्। काम गर्ने व्यक्तिलाई अब मान्छेले आफ्नो मत दिन्छन् र दिनेछन्।
हस्, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ दुवैजना? तपाईँहरूलाई राम्रै छ, सन्चै हुनुहुन्छ?
हजुर,
हाम्रो देशलाई आराम छ कि छैन?
छैन।
भन्नु, देशलाई आराम छैन।
अनेस्टली छैन, छैन।
एकैचोटि आराम छैन भन्नुभयो तपाईँहरूले।
अब देशको स्थिति हेरेर नै थाहा लागिहाल्छ आराम छ कि छैन।
कसले आराम बनाएन यो देशलाई?
अब कोही न कोही मतलब सरकारको त दोष नदिउँ, हामी जनता नै यसको
ए, सरकारलाई दोष नदिने, जनता नै दोषी हो।
मतलब के छ नि, अलि दोष त सरकारमा पनि छ अनि जनतामा पनि छ।
जनताले के के गल्ती गरे ल भन्नुहोस् त।
अब सरकार बनाउने कि हामी जनता नै सरकार बनाउने, कोही न कोही यसमा गल्ती त हाम्रो नै छ।
हजुर हजुर,
अब सरकार रोज्छौँ हामीहरू, अब त्यसपछि सरकारले नराम्रो काम गरेपछि हामीले भन्छौँ सरकार यस्तो छ त्यस्तो छ, रोजे कसले छ? हामीले नै बसाएको छौँ सरकारको पदमा, त्यही भएर
सांसद वा मेयर वा वडाध्यक्ष त हामीले बनाएको छौँ, अनि उनीहरूले भ्रष्टाचार गर्छन्, लुट्छन्, आफ्नो मात्रै सम्पत्ति कमाउँछन्, हामी ठुलो ठुलो हेरेर बस्छौँ, अर्को वर्ष फेरि उसैलाई जिताउँछौँ।
हामीले बनाएको छ, रोज्छ, उसैले जिताउँछौँ,
त्यस
तर फेरि जनताले पनि त थाहा हुँदैन कि मतलब यस्तो मान्छे पछि गएर त्यो मान्छेले धोका दिन्छ चाहिँ के दिन्छ होइन। अब प्रधानमन्त्री या जे पनि मतलब मेयर सेयर सबले थाहा हुनु पऱ्यो नि कि मतलब हामीले मतलब जिताएको छौँ त उहाँको पनि कर्तव्य हुन्छ कि हाम्रो देशले विकास गरोस्।
यस्तो हो नि त। फेरि एकचोटि भोट दिने अनि 5 वर्ष सुतेपछि त उसले चोरिहाल्छ नि।
तोडिहाल्छ
हरेक महिना गएर के गरिस् भनेर खोजनीति गर्नु पर्यो नि जनताले,
त्यो त
हजुर, गर्नु त्यति त गर्नु नै पर्यो।
होइन? तपाईँहरूले गर्नुभएको छ यस्तो काम?
हामीले त्यति हक नै पाएको छैन अहिले।
गर्नुभएको छ? किन अरूलाई मात्रै दोष दिने?
होइन, अरूलाई किन
विद्यार्थी हो कि तपाईँहरू?
हजुर, विद्यार्थी नै।
पढे लेखेको हुनुहुन्छ, पढे लेखेको मान्छेमा यो चेतना छैन, गाउँका किसानले कसरी खोजनीति गर्ने?
हजुर
सही हो। सबभन्दा पहिला त आफूले सोच्नुपर्छ, पहिला म स्टार्ट गरौँ तब नि अरूजनाले स्टार्ट गर्छन्।
तपाईँले आफ्नो वडाको वडाध्यक्षलाई यो पिच मापदण्ड अनुसार छैन, यहाँ तैँले विकास गरिनस्, यहाँ यति घोटाला गरिस्, वा महालेखा परीक्षकले झिकेको रिपोर्टहरू हेरेर यति बजेट कहाँ कहाँ खर्च गरिस् भनेर सोध्नु भएको छ आजसम्म?
सोधे त छु,
अनि के भन्यो त्यहाँ?
भन्यो कि अब केही मतलब पैसा आउँछ तर यता यता लगानी लगाइहाल्छु, उता गरिहाल्छु, त यता बजेट हामी झुक्याउन खोज्छ।
झुक्याउन खोज्छन्।
हामी भन्यो ठिक छ, भोट लिनको लागि तपाईँहरूले भन्नुहुन्छ कि हामीले भोट दिनु, हामी यो विकास गर्छु त्यो गर्छु, अनि जितिहाल्छपछि तपाईँ को र म कोही चिन्दैन फेरि। अनि त्यो कसरी आफ्नो मुख लिएर आउनु भएको छ भोट लिनको लागि?
तपाईँ कुनै पार्टीप्रति आस्था राख्नुहुन्छ?
त्यस्तो त कुनै
छैन। अहिले नेपालमा भर्खर स्थानीय चुनाव सकियो, कसले जित्दाखेरि तपाईँलाई खुसी लाग्यो
यहाँको कि मतलब देश मतलब यहाँ आफ्नो मेयरको कुरा गरिदिएमा राजेशमा जित्नुभएको छ, एकदमै राम्रो लागेछ।
देशैभरिको? राम्रै छन् उहाँ। अनि
उहाँको मतलब उहाँको जुन विकास गर्ने गतिशील छ नि एकदमै मन परेको छ।
अहिले राम्रो काम गरिरहेछन्।
अहिले त राम्रो काम गर्नु भइरहेछ, अब पछिको खै के हुन्छ त्यो त अहिले थाहा भएन,
सुरु टेलर र इन्डिङ चाहिँ राम्रो हुन्छ, त्यो बिचमा घोप्लेबाजी हुन्छ नि त फेरि।
बिचमा के हुन्छ त्यो अहिले थाहा छैन। अब मतलब अहिले
राजेशमान सिंहजीले दायाँ बायाँ गरे भने तपाईँहरू खबरदारी गर्नु चाहिँ गर्नुहुन्न?
हजुर
खबरदारी लाइक उहाँले भ्रष्टाचार गरेको वा काम नगरेको, विकास नगरेको खण्डमा उहाँलाई चाहिँ किन गर्नु भएन भनेर सोध्न जानु चाहिँ जानुहुन्न?
जान्छु त, पक्कै जान्छु।
जानुहुन्छ, खबरदारी गर्नुहुन्छ।
हजुर, अभियसली जान्छु।
त्यो बाहेक बालेन शाहले चुनाव जित्नुभयो। बालेन शाहको नाम सुन्नुभएको छ?
सुनेछु केटिएमको मेयर ऱ्यापर हुनुहुन्छ।
ऱ्यापर, मेयर, एउटा तराईका धरतीपुत्रलाई काठमाडौँको जनताले जिताए, के भन्न चाहनु?
अब अहिले केही न केही मतलब यस्तो परिवर्तन हेर्न पाइरहेछ नि कि हाम्रो मधेसी समुदायमा पहाडका मान्छे मतलब जित्नुभएको छ राजेशमान सिंह नेपाली समुदायबाट, अनि हाम्रो त्यो पहाडी समुदायमा मधेसका मान्छे यो हेरेर के थाहा लागेको छ, थाहा छ कोही न कोही अब एकदम सूत्रमा बाँधिरहेछ।
अब देश एकताको सूत्रमा बाधित छ।
अब
जुन माओवादी आएपछि देशलाई चाहिँ जात जातिमा मधेस तराई पहाड हुन्छ नि, हिमाल वा यो जाति त्यो जाति भनेर भाँडिरहेको थियो नि, डिभाइड एन्ड रुल्स गेम खेलेको थियो।
त्यो
अब त्यसलाई नेपाली जनताले समाप्त पारिदिए।
समाप्त परिरहेछ,
किनकि वीरगन्जमा एउटा पहाडी समुदायको राजेशमान सिंहले जिते, काठमाडौँ महानगरमा चाहिँ दुईटा महानगरले यो उदाहरण दियो।
जित्नु भएको
महानगरमा चाहिँ तराईका धरतीपुत्रले चुनाव जिते भनेर त नेताहरूको अब खैरियत छैन, गद्दार नेताहरूको
छैन। गद्दार नेताहरूको अलिकति पनि अब खैरियत छैन।
है हो भन्नु।
हजुर,
यदि युवाहरूले विद्यार्थीहरूले तपाईँहरूले राजनीतिमा आउनु पर्यो, आवश्यकता भयो भने आउनुहुन्छ?
पक्कै आउँछु,
देश बचाउन, देश बनाउन आउनुहुन्छ?
बनाउनु आउँछु।
ल भन्नुहोस्, जय नेपाल आमा,
जय नेपाल आमा,
जय नेपाल आमा,
फेरि जय नेपाल आमा।
जय नेपाल आमा।
जय नेपाल आमा।
धेरै धेरै धन्यवाद। नाम यहाँको?
मेरो नाम चाहिँ जमिर अख्तर, तर यसो मेरो वार्डमा चाहिँ मलाई चाहिँ रकी रकी भन्छ, रकी भन्छ।
रकी। तपाईँ के फिल्म सिल्मी त खेल्नुहुन्न नि?
होइन, फिल्म खेल्दैन, म एउटा आम स्वतन्त्र व्यक्ति हो।
ए, स्वतन्त्र व्यक्ति हुनुहुन्छ।
स्वतन्त्र व्यक्ति हो,
कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्न?
कुनै पनि राजनीतिक पार्टीमा म छैन।
स्वतन्त्र भनेको आम जनता हो,
आम जनता हो। अहिले देशमै स्वतन्त्रको ट्रेन्ड आएको छ नि।
ट्रेन्ड छ।
हामी तपाईँहरूलाई केही देशको बारेमा प्रश्नहरू सोध्छौँ है।
देशको बारेमा प्रश्न सोद्धाखेरि अहिले चाहिँ हामीलाई देश सोध्नुहोस्, ठिक छ
म सोध्छु ल, तपाईँ आराम हुनुहुन्छ? हाम्रो देशलाई आराम छ कि छैन?
छैन
एकैचोटि छैन भन्नुभयो।
होइन, बिस्तारै बिस्तारै छैन, तर रोग चाहिँ बढिया छ, रोग बढिया छ।
धेरै रोग बढाएको छ। कसले बढायो यो रोग?
अब हुन त अब के भन्ने, नाम चाहिँ भन्न सकिँदैन।
जुन हिसाबले बहुदलपछि, प्रजातन्त्र बहुदलपछि देश र जनतालाई सुख दिन्छु भनेको थियो नि नेपालका राजनीतिक दलहरूले, नेताहरूले, दिए?
प्रजातन्त्र छैन, दिएको छैन, सबै झुटो हो, सबै झुटो हो, के पनि गरेका छैन।
शिक्षा स्वास्थ्य फ्री गरायो, सबै झुटो हो। उनीहरूले गरे के त? भ्रष्टाचार पनि गरेनन्?
भ्रष्टाचार पनि गरेका छन्,
ए, भ्रष्टाचार गरेका छन् त, गरेको रहेछ नि त।
गरेका छन्, गरेका छन्, गरिरहेछ। नेपालको जनता चाहिँ जुन नेपालको जनताले देखिरहेछ नि, त्यसको पनि एउटा सीमा हुन्छ।
हजुर,
त्यो सीमा कसरी कतिखेर कुन ठाउँमा र कुन बेला नाङ्गिन्छ नि त्यो भन्न सकिँदैन। अब युवाको जरुरी पर्यो, युवा चाहियो,
त्यसैले वीरगञ्ज महानगरपालिकाले धेरै जस्तो युवालाई जिताएको हो।
युवालाई जिताछ। हो,
यहाँ पनि प्रतिनिधि केही हुनुहुन्छ?
प्रतिनिधि म होइन, मलाई एउटा आम भन्दाखेरि म अब भन्न त त्यो नभन्नु, सबै साथीभाइ नै हो, सबै दलका साथीभाइ नै हो, एमाले होस्, राप्रपा हो, यो जसपा हो, सबै साथीहरू नै हो, साथीहरू नै हो।
सबै साथीभाइ हो। देश अनि बनाउँछ बचाउँछ कसले त
कसैले पनि बनाउन पनि सक्दैन, बचाउन पनि सक्दैन अब देशलाई।
यो देशलाई के गर्ने त अब?
यसमा कोही मान्छे नै हामीले देखाएको छैन,
त्यो मान्छे तपाईँ बन्न किन नसक्ने?
बुझ्न सकिँदै सकिँदैन।
जस्तै तपाईँ र मैले आफैले पनि त्यो मान्छे बन्ने प्रयास चाहिँ किन नगरेको?
पछाडि कोही पनि छैन,
जनताको विश्वास जित्न नसक्नु हाम्रो असफलता होइन?
पछाडि होइन, पछाडि नै कोही मान्छे नै छैन। मान्छे छ कहाँ? कति लड्ने हामीले?
ए, यो देशमा मान्छे नै छैन।
लडेका छैन, छैन।
यो जनता चाहिँ को हुन् त यो?
जनता 8 घन्टा सुत्ने, 2 छाक भात खाने, मजाले अलिकति हल्का ट्वाक लिने, सुत्ने मात्रै हो। जनता छ कहाँ?
अनि त्यही भ्रष्टाचारी नेतालाई नेता मान्ने,
नेता गुरु,
ए भ्रष्टाचारीलाई गुरु मान्ने, किनभने तपाईँले भने जस्तै खाने र सुत्ने उसैले दिन्छ।
गुरु मान्ने, सुत्ने मात्रै हो। 3 करोड
जनता, तपाईँ त जनता हो नि, नागरिक हो नि।
म जनता हो,
जब तपाईँ नागरिक हुनुभयो भने बाँकी पनि त नागरिक होलान्।
म लड्न चाहन्छु,
कोसँग,
म जनतासँग पनि लड्न चाहन्छु। जुन भ्रष्टाचार हाम्रो देशलाई जुन बर्बाद गरेको छ नि, त्योसँग पनि लड्न चाहन्छु होइन। तर मेरो हातमा लट्ठी छैन, लट्ठी दिनु पर्यो नि।
कसले दिने लट्ठी?
कहाँ लट्ठी छ?
तपाईँको विचारसँग पनि लट्ठी हुनसक्छ।
होइन न, विचार कसलाई देखाउने? विचार राम त होइन, हनुमान त होइन, म दिल चिरेर देखाउँछु। विचार कसलाई देखाउने? कहाँ लड्ने, कति लड्ने?
जनतालाई देखाउने।
बानेश्वरमा लड्ने हो कि घन्टाघरमा लड्ने हो त कहाँ जनता छ? कहाँ?
बालेन शाहलाई चिन्नुहुन्छ?
मजाले चिन्छु।
बालेन शाहले त देखाए त विचार,
बालेन शाहको अहिले चाहिँ 6 महिना हुन दिनुहोस् न, 6 महिना हुन दिनुहोस्,
उनलाई पनि उधोगतिमा पारिदिन्छ।
पारिदिन्छ। अहिले हेरिरहनु भएको छैन गतिविधि कस्तो छ।
तपाईँ साथ दिनुहुन्न?
किन साथ दिँदैन म? मेरो पनि साथ दिने मान्छे हुनु पर्यो नि, उहाँलाई साथ दिने पनि मान्छे हुनु पर्यो।
उहाँले नेपाली जनताको मन जित्न सक्नुभयो भने तपाईँले किन नसक्ने?
म सक्छु, तर नेपाली जनता आउनु पर्यो नि।
आए त, जस्तै बालेनलाई आए, हर्क साम्पाङ राईलाई आए।
होइन, अहिले चाहिँ
वीरगन्जमै एक किसिमले अहिलेका मेयर जुन छन्, अब यो उर्वर भूमि मधेसी भूमि भन्छ नि, नाटक गर्छन् नि नेताहरूले, पहाडका नेताहरूले पहाडे भनेर लुटेर खाए, मधेसका नेताले मधेस भनेर लुटेर खाए, त के अरे नाकाबन्दीको केन्द्रबिन्दु बनाए वीरगन्जलाई। हो,
नाकाबन्दी गर्यो कसले?
गर्यो गरायो सबै नेताहरूले हो,
काठमाडौँमा पेट्रोलदेखि लिएर खानेकुराहरूदेखि गरायो कसले? जनताले गरायो।
नेताले गरायो।
हामी जनता ठिक छ, तर जनताको आँखा खोल्नु पर्यो, खोल्नु पर्यो।
जनताको आँखा खोल्नु पर्यो, त्यो खुलेको छैन।
छैन,
त्यो खुलाउनलाई के गर्नु पर्ला त?
समय चाहिन्छ, समय चाहिन्छ, समय चाहिन्छ, वेट गर्नु, समय ल्याउनु पर्यो।
के चाहिन्छ? समय। समय आफै आउँछ कि समय ल्याउने हो?
अब आउँदा आउँदा हामी माथि
त्यो कोसिस गर्नुहुन्छ? वीरगन्जका जनताहरूलाई तपाईँले बुझाउने कोसिस गर्नुभएको छ,
वीरगन्जको जनताले बुझाउने, जब माथि नै सबै त्यस्तो छ भने वीरगन्ज जनताले के बुझाउने?
अनि निराश भएर त यो झनै
हामी आतिसक्यौँ,
वाक्क भइसक्नु।
वाक्य भइसक्यो।
के हो तपाईँको यो वाक्क कहीँ प्रतिक्रान्ति गरेर हतियार त बोक्ने होइन नि?
म हतियार उठाउँदै उठाउँदैन, हतियार उठाउने कसरी?
अनि तपाईँको यो आक्रोश देख्दाखेरि त तपाईँले
पृथ्वीनारायण शाहले हतियार उठाउनु भएको थिएन त देशको लागि।
हजुर देशको लागि पऱ्यो भने तयार।
पऱ्यो भने के गर्ने? बच्चा छ, पाल्नु पर्यो, नत्र जेलभित्र, धेरै बोल्यो भने जेलभित्र, कसले बचाउँछ?
भर्खरै प्रधानमन्त्रीलाई कार्यक्रम गरिरहेकै ठाउँमा 3टा युवाले खबरदारी गरे,
त गरे कहाँ, गयो कहाँ?
जेलमै छन्।
त फेरि उसको बच्चालाई, बाल बच्चालाई खुवाउने को, हेर्ने को? कति हामीले लड्यो? 2047मा हामीले लडेनौँ? 17,000 जनताको रगत हामीले देखेनौँ? आज देश कसले चलाइरहेछ?
अनि वीरगञ्जले अब क्रान्तिको बाटो समाउनु पर्यो।
वीरगञ्ज त क्रान्तिको बाटो देखायो, वीरगञ्जले त क्रान्तिको बाटो देखायो।
हजुर,
त वीरगञ्जको त अहिले हाम्रो माग पुरा भएको छैन।
चुप लाएर बसेपछि कसरी माग पुरा हुन्छ?
कसरी के गर्ने?
अधिकार खोज्ने।
आँखा छ हेर्दैनौ, कान छ सुन्दैनौ, मुख छ बोल्दैनौ।
कस्तो महत्त्वपूर्ण कुरा गर्नु।
पानी परिरहेछ, नुहाइरहेछौँ, घरमा तौलिया लाउने, तेल लाउने, सुते मजाले, बुझ्नुभयो? हल्का ट्वाक खाने मजाले, आँखा भोलि ल काममा जाउँ। आँखा छ कहाँ? 3 करोड जनसङ्ख्या भएको देश हो यो नेपाल। 3 करोड। 22 वर्ष म काठमाडौँ बसेँ, हामी सबै कुराहरू देख्यौँ।
तर पनि आशा त मार्न सकिँदैन नि।
लोकतन्त्रमा सबभन्दा ठुलो कोही हुन्छ भने त्यो मिडिया। मिडिया छ कहाँ?
हामी छौँ त तपाईँको हामी छौँ त तपाईँको आवाज ल्याउँदैछौँ।
त कहाँ छ मिडिया? मिडिया तपाईँ होइन, आवाज तपाईँले यस्तो आवाज तपाईँले ल्याइरहनु त ठिक छ, त्यसलाई म धन्यवाद दिन चाहन्छु, तर त्यो आक्रोशको आवाज ल्याउनु पर्यो।
तपाईँ गर्नुहोस् आक्रोश, हामी तपाईँसँग छौँ।
जान लिन्छ के दाइ, हाम्रो आफ्नो माटो हो देश।
भ्रष्टाचारी नेताको लागि ज्यान लिने कि देशको लागि?
भ्रष्टाचार नेताहरूलाई हटाउनु पर्यो कि हाम्रो देशलाई विकास गर्नु पर्यो कि। अरूभन्दा नि
हजुर,
अब अरू अरू कन्ट्रीहरू हेर्नु होइन, बाहिरको त्यो मान्छेहरू नेपालदेखि बाहिर किन कमाउनु जान्छ?
राम्रो मान्छे ल्याउनु पर्यो।
किनकि नेपालमा त्यस्तो छैन होइन। नेपालको मिनिमम स्यालेरीहरू जम्मै नेताहरूले
यता बस्नु बाबु।
त्यही भएर हो के
भनार्थ नेपालका नेताहरूले सबै देश बर्बाद पारे।
हो भने नेपाल नेताहरूले गर्दा हो के देश यस्तो भएको के। नभए अहिले हाम्रो देश कति डेभलप भइसक्यो हुन्थ्यो कि।
अब के गर्दा राम्रो होला त?
जस्तै हाम्रो नेपालको सरकारहरू अलि राम्रो राम्रो लिएर आउनु पर्यो, त्यस्तो त्यो
भ्रष्टाचारी ल्याउनु भएन, देश लुट्ने ल्याउनु भएन, एमसिसी पास गर्ने ल्याउनु भएन।
भ्रष्टाचारले खत्तम गर्नु पर्यो होइन। अह त्यस्तो हुनु ल्याउनु भएन नि, कहाँ एमसिसी पास गर्नुभयो हुँदै भएन नि त दाइ।
तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
हामी भन्न चाहन्छु दाइ, हाम्रो त्यो एमसिसी चाहिँदैन होइन, हामीलाई आफ्नै कन्ट्री होइन, हाम्रै देशमा प्यार लाग्छ, हाम्रो आफ्नै हो दाइ, त्यही हो दाइ।
धेरै धेरै धन्यवाद। जय नेपाल आमा, जय नेपाल आमा।
नेपाल जय नेपाल दाइ है, जय नेपाल आमा, जय नेपाल सबलाई है, जय नेपाल।
हाम्रो देशलाई आराम छ कि छैन बाबु?
हाम्रो देशलाई तनाव छ।
ए, एमसिसीले गर्दा तनाव छ। एमसिसी देशको हकमा छैन,
हुनु अब छ होइन, तर के भन्ने अब युएसले गर्दा हुन्छ नि, बेचे जस्तै गरिदियो।
हस्तक्षेप गरिरहेछ, बेचे जस्तै भयो। अनि युएस आफै आएको होइन नि, युएसलाई त नेपालका नेताहरूले बोलाएको नि।
त्यही त भनेको अन्त बेचेको जस्तो भयो, त्यही भयो।
राम्रो गरे।
राम्रो तपाईँले के जस्तो लाग्यो?
मैले त स्वतन्त्र पत्रकारिता गर्नुपर्छ। मेरो पर्सनल ओपिनियन चाहिँ एमसिसी पास गरेर राम्रो गरेनन्।
मेरो पनि त्यही हो।
तपाईँहरूको पनि त्यही हो,
त्यही हो, राम्रो गरेन त देश बिकाउ भयो।
देश बिकाउ भयो। एमसिसी पास गरेर देश बेच्ने बाटोमा नेताहरूले लगे। राष्ट्रघाती नेता मुर्दाबाद भन त त्यसो भए।
त्यस्तो त भन्दैन फेरि।
अनि राष्ट्रघाती देशद्रोहीलाई त मुर्दाबाद भनियो नि त, भन्ने कि नभन्ने?
हो,
तपाईँहरू सबै विद्यार्थीहरू कति क्लासमा पढ्नुहुन्छ?
10मा।
10मा? ओहो, अब आउने अर्को वर्ष यही एसई।
एससी।
जय नेपाल आमा भन्नु।
जय नेपाल।
देशको गद्दार नेताहरूलाई तपाईँहरूले नजिकबाट चिन्ने प्रयास गर्नुहोला। जसले विकास गर्छ उसको लागि आवाज उठाउनु होला, किनकि आजको युवा भोलिको कर्णधार हो है। र नेपालको राजनीतिलाई एक घन्टा भए पनि नजिकबाट निहालेर हेर्नुहोला है। जय नेपाल आमा।
जय नेपाल।